के को गरेको छ र? हामीलाई सामान उठाउनु दुनियाँ गरेको छ, जुत्ता सिलाउँदा त हामीलाई बस्नु दिँदैन। यो यस्तोमा सरसफाइमा गरेर एउटा टोयलेट बनाउन सकिँदैन।
सरसफाइ देख्नु न, यहाँ गर्नु भएको छैन त यहाँ त।
अनि
यसो हान्ने आमामा हेर्नु त यहाँ अखाडै भने अखाडै। अनि यस्तो अखाडा हामीले गर्ने दुनियाँ गर्ने यिनीहरू नै हो। ल हेर्नुहोस् है, लागु औषध खाने, यहाँ प्रयोग गर्ने, सिरिन्जदेखि लिएर सबै कुरा छ। अनि यस्तो भएपछि यसले भोलि यहाँ खान्छ, यहाँ खाएर अर्को ठाउँमा लुटपाट गर्छ, नराम्रो काम गर्छ। अनि यो अहिले बेलामा हामीले गरेको हो, यो हरेक ठाउँमा देख्न सकिन्छ। त भित्र भित्रमा कति होला यो सरसफाइ गर्दैछौँ हामीले होइन। यस्तो अवस्था छ। अनि ल हेर्नु त पुरै यो त त्यो सुई हान्ने होइन यो, अनि सुई हान्ने लागु औषध यहाँ छ। अनि यसरी चाहिँ यो त लुक्ने ठाउँ भएको रहेछ क्या, चोकको हाइवे यहाँ छ, यहाँ लुक्ने ठाउँ भएछ। ल हेर्नुहोस् त, अब त सक्दैन नि त,
भनेपछि यहाँ अवैध क्रियाकलाप पनि भएको रहेछ।
भएको रहेछ। अब यस्तो हामी हुन दिँदैन। त्यो तपाईँ ढुक्क हुनुहोस्।
के यहाँ यस्तो अहिले नै आउँछ एकछिन, यहाँ नभए मान्छे त अहिले नि कति आइसक्थ्यो होला।
यहाँनिर त्यस्तो हुन्थ्यो?
अनि दुनियाँ आउँछ।
तपाईँ देख्नुहुन्छ प्रत्यक्ष?
म यहीँ बस्छु, जुत्ता सिउछु यहीँ म चौकमा। म भाइरस पनि भएछु दुनियाँमा, विश्वमा मेरो खबर छ।
ए अँ हो। अनि यस्तो गर्नु हुँदैन यहाँ भन्नु भएन?
आइमा आएर हाम्रो दिदी बहिनी चेलीबेटी यही अब जसको भयो भने त चेलीबेटी हो नि, आउँछ यहाँ के भनिदिनु त्यसलाई?
अँ
अब हग्ने थाल्छ, मुत्ने थाल्छ, त्यसलाई आएर यस्तो किन गरिछौ त भन्नु मिलेन, उसलाई अप्ठ्यारो पऱ्यो आउँछ।
आजदेखि त सफा भएको छ नि त,
यो पवित्र ठाउँलाई अपवित्र बनाउने काम भयो होइन?
सबभन्दा यो कमीको जुन नगरपालिका हो कि एउटा एउटा सब जन टोयलेट बनाइदियो हुँदैन थियो।
बनाउने कुरो
यो
अब बनिने
भएको छ।
खाँचो छ कि छैन यहाँलाई भन्नुहोस्।
भएको छ त, अब बनिने भएको छ नि
उहाँले उठाइसक्नु भएको छ कुरो। अब एक दिन
पहिले गाडी पनि ल्याएर राखिदिन्थ्यो, अहिले त्यो पनि छैन।
होइन?
अनि
जस्तो यहाँनिर सिरिन्जहरू देखियो होइन,
यहाँ अहिले देखि यत्रो छ लागु औषधको यी सबै सुई हान्ने सबै छ, यो सबै सुई हानेर ट्यापेहरू बस्ने खाने गर्ने जग्गा छ। ल
अरू के के हुन्छ यहाँनिर? यो लागु औषध त देखिहाल्यो, अरू यो फोहोर मैला गर्ने भयो।
दुनियाँ छ नि, कति टेब्लेट खान्छ के गर्छ, अब दुनियाँलाई कतिलाई उ गर्ने हौ, दुनियाँलाई कति देखाउने अब आफूले त देखिन्छ, अब दुनियाँलाई कति भन्ने अब।
यहाँ अवैध क्रियाकलाप हुन्छ। अब यसलाई चाहिँ सरसफाइ
भन्दैछु आइमाईहरू कति हजारौँजना यहाँ आएर यतै मुत्ने हग्ने गर्छ, अब के गर्ने? यहाँ आउँछ बारीमा, यहाँ टोयलेट छैन, यति आउँछ यति उचाल्छ, हामीलाई पो लाज लाग्छ। यहाँ मेरो रुम यही छ।
यहाँ रातभरि मान्छे बस्छन्।
ठिक छ। अब आज यहाँबाट आजबाट सुधार भयो नि त होइन?
अब एक दिन भएर हुँदैन कि, यहाँ सबभन्दा कमी नगरपालिका हो क्या।
नगरपालिकाले यत्रो काम गरिरहेको छ, सबैतिर त भ्याउँदैन नि त।
के को गरेको छ र? हामीलाई सामान उठाउनु दुनियाँ गरेको छ, जुत्ता सिलाउँदा त हामीलाई बस्नु दिँदैन। यो यस्तोमा सरसफाइमा गरेर एउटा टोयलेट बनाउन सकिँदैन।
ए सरसफाइ देख्नु न, यहाँ गर्नु भएको छैन त यहाँ त।
अनि खोइ आखिरमा गाडी पनि छ नि, टोयलेट ल्याउनेले एउटा राखिदियो भने त त्यो पनि हुन्थ्यो नि।
हेर्नु त उहाँहरूले। हो, उहाँले त्यो व्यवस्था गरिदिन्छु भन्नुभएको छ त, कुरा उठिसक्यो नि त है।
अनि त्यो गरिदिन्छु मात्रै भने हो क्या। यो बालन शाहले त्यो गर्ने कहिले हो कहिले हो, त्यो घर मात्रै तोड्छ र फुटाल्छ मात्रै हो क्या, अरू केही गर्दैन।
अनि ठ्याक्कै गरिदिनु भयो भने,
गरिँदैन हौ, गरिँदैन, त्यही हो।
हो? विश्वास छैन तपाईँलाई? किन विश्वास लाग्दैन त?
मलाई विश्वास लाग्दैन।
सबैले विश्वास गरिरहेको ठाउँमा तपाईँलाई किन लाग्दैन?
अर्को दसैँभन्दा अगाडि आउनु, चारवटा टोयलेट हुन्छ यहाँ। तपाईँ यही कुरा राखिरहनु, चारवटा टोयलेट हुन्छ यहाँ, सार्वजनिक टोयलेट।
ल हेरौँला, त्यो पनि हेरौँला। म 10,000 पुरस्कार दिन्छु, 10,000।
ए तपाईँले यहाँनिर टोइलेट बनाइदिनु भयो,
म त्यहाँ नि टोयलेट बन्छ भने 10,000 पुरस्कार म दिन्छु।
अब हामी मिहिनेत गर्दैछौँ, हुन्छ, पिर नगर्नुहोस्, हाम्रो आवश्यकता अब पुरा हुँदै जान्छ।
मैले हजुर यहीँ जुत्ता सिलाएर यही चौकमा बस्छु, अब 44
ठिक छ, ठिक छ।
बिस्तारै हुन्छ नि,
वर्ष भयो बसेको मैले यहाँ।
एकै दिनले हुँदैन, बच्चा जन्मिनु पनि 9 महिना लाग्छ,
बिस्तारै हुन्छ नि।
त्यो लाग्छ।
टाइम लाग्छ, तर हुन्छ। अब पिर गर्नु पर्दैन।
खोइ नानी ले त, ले यहाँ ले।
सबै तपाईँ अब हामीले गरे पो यहाँ हुन्छ त विकास, बालेनले गरेन भनेर हुन्छ यहाँ?
बालनले गर्न सकेन त्यो हामी गर्छौँ नि।
हो, स्याबास, ल हान्नुहोस्।
खोइ त नानी त
हो, ल हान्नुहोस्, यसरी पो हो त, यो पो हो त लाइन।
हानु हानु हानु, अझै बलले हानु।
ल स्याबास।
अलिक साइड साइडमा बस्छ नानीहरू, अहिले लाग्छ।
जय बालेन भन्नु न एकचोटि,
धेर लाग्दैन म्याम,
जय बालनलाई नभन्दैन
हात उठाउनु एकचोटि जय बालेन भन्नु न। होइन, यता यता गुरु यता भन्नु नि त, उहाँहरूले त भन्नुपर्छ।
म भन्दैन।
तपाईँले भन्नु पऱ्यो।
तपाईँले त्यो त्यहाँ बस्नै नदेख्ने रिस उठेको हो।
हेर्नु त, तपाईँका नातिनी जस्ता मान्छेहरूले जय बालेन भनिसक्यो भने तपाईँ
मैले त जुत्ता सिलाएर खाने पाएन भने अब के गरेँ? चोरी गर्न जाने कुरो भएन।
तपाईँले त्यस्तै रिस भयो त होइन? त्यति बस्न त्यति बालेन ठिक होइन।
होइन हजुरलाई मात्र हो त,
होइन, मैले सफा सुथरा सबै गराएको छु, गर्छु। शनिबार शनिबार हामी झाडु
हजुरलाई मात्र होइन नि, सबैलाई हो नि त।
कुचुले सधैँ जान्छु,
सहयोग चाहिँ गर्ने, जय बालेन नभन्ने।
म भन्दैन। अलि उताल्छ अलि उताल्न यसलाई।
भनिदिनु न, भनिदिनु भनिदिनु के।
खोइ मल्यो
एक मुठी मात्रै हाल, धेरै नहाल।
कति हाल
खै हाम्रो त्यही भन्नु भएको।
भयो, छोड्दे हाल।
हो, बिहानै आउनुभयो हो?
हजुर, 6 बजे
6:30 बजे।
6:30 बजे आउनु भएको। कसले जाउँ भन्यो?
हामीलाई चाहिँ म्यामहरूले भन्नुभयो।
हामीलाई स्कुलको म्यामले।
स्कुलको म्यामहरूले है। योभन्दा अगाडि पनि वृक्षारोपण गर्नुभएको थियो कि थिएन?
हामीले चाहिँ गरेको थिएनौँ, यो हाम्रो फर्स्ट टाइम हो।
छैन,
फर्स्ट टाइम कस्तो हुँदो रहेछ यसरी ग्रुपमा काम गर्दा?
अलि राम्रो अलि रमाइलो राम्रो।
रमाइलो त राम्रो हो।
यसरी गर्दै गयो भने सबै अनुभव बुझिन्छ नि
कति क्लासमा पढ्नुहुन्छ?
7।
त बच्चाहरू पनि।
7मा पढ्नु हुँदैछ है।
7 र 8 आएको अहिले।
हो। अब यहाँ कोटेश्वरमा तपाईँहरूले यस्तो राम्रो बिरुवा रोप्नु भएको छ होइन, पछि हराभरा हुन्छ जस्तो लाग्छ?
लाग्छ।
अब हराभरा भएन भने यत्रो काम किन गर्नुपर्छ र?
ओहो,
अब हामी त बाटोमा आउँदाखेरि पनि हामीले रोपेको भनेर अब यसो हुन्छ नि त।
हेर्न पनि पाइयो होइन। अब यहाँ पछि पार्क बन्ने कुरा पनि छ होइन, यहाँ आएर शीतल ताप्न पनि भयो। यो महानगरले गरेको यो काम चाहिँ कस्तो लाग्छ?
राम्रो
राम्रो लाग्छ।
राम्रो लाग्छ है। मेयर साहबलाई चिन्नुहुन्छ?
चिन्छौँ।
को हुनुहुन्छ भन्नु त लु?
चिन्छौँ, किन नचिन्नु? बालेन शाह।
बालेन शाह।
बालेन शाह है। बालेन शाहले गरेको कामहरू चाहिँ कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
धेरै राम्रो। लाग्छ त्यो।
पहिला पहिला के अरे यहाँ जताभावी फोहोरै फोहोर हुन्थ्यो, अहिले हुँदैन।
पार्किङ लट पनि खोल्नु भएको छ उहाँले, त्यही भएर।
अहिले के पहिला पार्किङ हुने ठाउँतिर पसलहरू थियो, अहिले त्यो हट्यो।
अहिले चाहिँ जताततै हिँड्न पनि राम्रो होइन, हेर्दा पनि राम्रो भएको छ हो। योभन्दा अगाडिका नेताहरूले गरेको काम राम्रो कि मेयर बालेन शाहले गरेको राम्रो?
मेयर बालेन शाह।
मेयर बालेन शाहले नै
अर्का नेताहरूले त त्यही पैसा त खाने हो नि।
ओहो, पैसा खान्छन् है अरूले चाहिँ।
काम भने एउटा चिज गर्ने होइन।
यहाँ हामीले बोट बिरुवा पनि बालेन शाहकै कारणले रोप्न पाएका हौँ।
हो है। मेयर बालेन शाह चाहिँ त्यस्तो हुनुहुन्न जस्तो लाग्छ।
उहाँ एकदमै राम्रो हुनुहुन्छ।
उहाँ त्यो छुच्चो हुनुहुन्न, त्यो हुन्छ नि लोभी हुनुहुन्न।
उहाँले यहाँ काठमाडौँलाई पनि अर्कै बनाउनु भएको, पहिलाको भन्दा राम्रो।
ओहो, पहिलाको भन्दा राम्रो भयो जस्तो लाग्छ।
उहाँले सफा सुग्घरमा पनि ध्यान दिनुभएको छ अहिले।
अनि विद्यालयलाई पनि धेरै राम्रो काम गर्नु भएको छ नि, थाहा छ?
हजुर,
निःशुल्क पढ्न दिनुभएको छ।
के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
हामी चाहिँ के अरे
धेरै धेरै धन्यवाद, अझै राम्रो काम गर्नुहोला।
अरूहरूको त्यो छुचो छुचो त्यो कुराहरूमा सुन्ने होइन,
अनि हामी सधैँ
चाहिँ के भन्नुहुन्छ त? ल छुच्चो छुच्चो भन्नुभयो होइन, अरूको कुरा नसुन्ने, राम्रो काम गर्दै जानु भन्ने हो।
जति घर भत्काउनु पर्छ त्यति भत्काउँदै जानु राम्रोको लागि।
अनि घर भत्काएर अलि राम्रो के अरे विकासहरू गर्नु,
भत्काउनु पर्ने छ भने चाहिँ पछि नहट्नुहोस् भन्नुभएको हो।
हजुर,
सार्वजनिक जग्गामा कसैले घर बनायो भने त्यसलाई भत्काउँदा हुन्छ।
त्यसलाई भत्काएर केही नयाँ विकास गर्नु।
तिनीहरू रिसाएर केही हुने
अनि गाली गर्छन् नि त फेरि बालेन शाहलाई, फेरि त्यसरी गर्यो भने त।
त्यही सुन्ने हुन्न। त्यो अब तिनीहरूकै गल्ती छ।
उहाँले बाटोमा फुटपाथमा
अब मान्छेहरू भनेको अब अर्को पछाडि बोल्ने हो, आफू आफू राम्रो भएर हिँड्नुपर्छ, त्यस्तो के
राम्रो लाग्नेलाई राम्रै लाग्छ, नराम्रो लाग्नेलाई नराम्रै लाग्छ।
तर राम्रो काम गर्न पछि हट्नु भएन होइन। ल
अर्को कुरा नसुन्नु।
उहाँ मेयर भएर धेरै राम्रो काम गर्नुभयो।
अन्तिममा के भन्नुहुन्छ त बालेन शाहलाई?
अन्तिममा हामी के अरे
जय बालेन।
जय बालेन,
जय बालेन, सधैँ हामी हजुरहरूको साथमा छौँ।
अझै राम्रो काम गर्नु।
त्यही भन्नुहुन्छ होइन।
हजुर।
ल हस् हस्।
धन्यवाद।
1 2 3 go।
ल ल।
चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपाल।
भाइहरू सबैलाई स्वागत छ है
धन्यवाद। धन्यवाद।
हिमालय इङ्ग्लिस स्कुलबाट है। आज
कसले इन्फर्म गर्यो तपाईँहरूलाई यहाँ आज यस्तो भइरहेछ भनेर?
हाम्रो सरहरूले।
सरहरूले?
हजुर,
अनि कस्तो लाग्यो त आज यहाँ वृक्षारोपण गर्दाखेरि?
धेरै राम्रो लाग्यो।
यो यति राम्रो काममा तपाईँहरू कोटेश्वरमा हुनुहुन्छ होइन, यो वृक्षारोपण किन आवश्यकता छ जस्तो लाग्छ तपाईँहरूलाई?
यसले हाम्रो वातावरण प्रदूषणलाई रोक्छ अनि यसले हाम्रो वरिपरि सबैलाई सफा राख्नु हुन्छ, त्यही भएर यो धेरै महत्त्वपूर्ण छ।
योभन्दा अगाडि पनि यसरी वृक्षारोपण गर्नुभएको छ कि छैन?
होइन, यो हाम्रो पहिलो टाइम हो।
पहिलो है, यो पहिलोचोटि तपाईँहरूले यसरी कोटेश्वरमा आएर एकदम सिँगारिराख्नु भएको छ होइन, रोपिराख्नु भएको छ बिरुवाहरू होइन।
हजुर,
विशेष गरी यो कामको सुरुवात किन गर्नुपर्छ जस्तो लाग्यो महानगरले?
यसले हाम्रो प्रदूषण गर्ने भएकोले हामीले यहीँबाट अनि अरू ठाउँहरूमा पनि गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो हाम्रो पहिलोचोटि हो, हामी अब पछि पनि यस्तै कामहरू गर्दै जान्छौँ।
यो महानगरले विशेष गरी अहिले निकै राम्रो काम गरिरहेछ होइन, कस्तो लागिरहेछ महानगरको काम चाहिँ?
धेरै राम्रो लागिरहेछ। अनि अहिलेको नेता बालेन शाहको त्यो योगदान पनि हामीलाई धेरै राम्रो लागिरहेको छ। उहाँले अझै यस्तो राम्रो कामहरू गर्दै जानुहुन्छ भनेर हामीलाई लागेको छ अनि हामी पनि उहाँको काममा अझै साथ दिँदै जान्छौँ।
भनेपछि तपाईँहरू मेयर बालेन शाह मेयर भएपछि मात्रै तपाईँहरूलाई यस्तो काम गर्न जोस जाँगर चलेको हो?
होइन, उहाँले अरू नेताभन्दा अलिक फरक हुनुहुन्छ कि उहाँले राम्रो कामहरू सुरु गर्नुभएको छ अनि धेरै अरूहरूलाई पनि प्रोत्साहन गर्दै जानुभएको छ। अहिलेको युवाहरूले पनि उहाँको पाइलाहरूमा फलो गर्नुपर्छ अनि राम्रो राम्रो काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो फरक काम भन्नुभयो होइन, कस्तो फरक काम गर्नु भएको छ?
होइन, अरू नेताहरूको बेलामा यस्तो भएको थिएन। अनि बालेन शाहले चाहिँ सरसफाइदेखि लिएर वृक्षारोपण धेरै कामहरू गर्नुभएको छ क्या। अनि अरू अरू पनि जस्तै कि उहाँ काठमाडौँको धेरै फोहोरहरू थियो, उहाँले धेरै सफा गर्नुभएको छ।
तिनै कामहरूले गर्दा तपाईँ इन्सपायर हुनुभयो।
हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ बालेन शाह?
एकदम
बालेन शाह मेयर हुनुभन्दा अगाडि चिन्नु भएको थियो कि थिएन? थिएन है, थिएन। ल यहाँनिर पानी हाल्दै हुनुहुँदो रहेछ, हामी अलिक यतापट्टि गरौँ है त।
गीत आउँछ बालेन शाहको? ऱ्याप आउँछ कसैलाई? ऱ्याप आउँछ कसैलाई? कोही छ यहाँ सिङ्गर?
आउँछ भाइलाई
आउँदैन तर सुनेको चाहिँ धेरै राम्रो लाग्छ।
सुन्नु चाहिँ भएको छ है।
कुन काम मन पर्यो सबैभन्दा बालेन शाहको अहिलेसम्म गरेको?
राम्रो त सबै छन्।
सबै राम्रो छ है। निकै फोहोर छ यहाँ, झाडी नै झाडी छ।
उहाँहरूलाई चाहिँ आज बिहानदेखि बेलुकासम्म यहीँ छोडौँ, यो सब पुष्पहरूलाई काम गर्नु पऱ्यो नि यहाँ।
यो एयरपोर्टको कम्पाउन्ड हो यो चाहिँ। र यहाँ अगाडि देख्न सक्नुहुन्छ कति झार छ, यो सबै सफा गरिनेछ आज। र हाम्रो यो स्कुलको विद्यार्थी भाइहरू पनि यहाँ वृक्षारोपणको लागि आउनुभएको छ है। र यहाँ दाइले पानी हाल्दै हुनुहुन्छ।